कायर हुने होइन सबभन्दा होइन, आफ्नो आत्मबल घटाएर कहिले मर्ने हो जाने त होइन, बाँच्ने हो त के जान्छ र, मर्नेको जाने हो। छुँदै नछुने भन्ने कुरा नै होइन नि, श्रीमान श्रीमती भइसकेपछि सरसल्लाह हुन्छ, हरेक कुराहरू हुन्छ। प्रेम भन्ने कुरा कुनै एक शब्द पनि छैन त्यहाँ, प्रेमको नाम मात्रै छ, प्रेमको भित्र कलङ्क नै कलङ्क देखिरहेको छु मैले जहाँ पनि। मलाई पनि विश्वास गर्न गाह्रो, अरूलाई पनि विश्वास गर्न गाह्रो। भोलि उसको श्रीमान विदेश जाला, उसको श्रीमती विदेश जाला होइन, समस्या त जो कोहीलाई पनि पर्छ नि त। माग्नेहरूलाई छोरी नदिनुहोस्, बेच्या जस्तो हो त। छोरी बुहारी बेच्ने किन भने यसले एखा पोइली यति पठाले, एखा एखी जोइले यति पठाए, अनि र यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो भन्न लाग्यो। अर्का हेर्न लाग्यो भने कहिल्यै हुन्न क्या, त्यो मान्छे कहिले माथि हुँदै हुँदैन। आफ्नै हेर्ने हो, हेर्न त हेर्ने हो, नहेर्ने होइन, अर्काको पनि हेर्ने हो, सबैको हेर्ने हो, तर आफूलाई पनि महसुस गर्ने हो। अब यो मर्यो, अब भोलि पर्सि ऊ अर्का ठाउँ गयो भने खुसी हुन पाल्छ, अर्को पनि अर्का ठाउँ गयो भने अर्की जोइ ल्याइ खाल्छ। विदेश गए मान्छे पनि कोही उतै श्रीमती छोरी आइकन उतै अन्तै हराइजाने होइन, कोही चाहिँ विदेश गएपछि बुढो विदेश गएपछि मात्तिन पाएपछि बिघ्नै गरी मात्ति जाने।
समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। यहाँहरू यति बेला साइनिङ नेपाल र your story हेर्दै हुनुहुन्छ र म साथमा प्रेमराज लामिछाने उपस्थित भएको छु। अहिले नेपाली समाजमा थुप्रै खालका हिंसाका घटनादेखि लिएर अन्य घरेलु कुराहरू आइरहेका छन् सामाजिक सञ्जालमा र मिडियामा पनि। खासमा यी घटनाहरू किन घट्छन्? कतै आत्महत्याका घटनाहरू घटिरहेका छन् त कतै डिभोर्सका कुराहरू आइरहेका छन्। यसै विषयवस्तुमा आज हामीले तपाईँहरू माझमा ममता खड्का, तपाईँले देखिरहनु भएको यो अनुहार तपाईँ मजाले चिन्नुहुन्छ, सोसियल मिडियामा उहाँ निकै छाइरहनु भएको छ। उहाँको एउटा आफ्नो छुट्टै पहिचान छ। उहाँले चाहिँ विशेष गरी मध्यपश्चिममा बोलिने एउटा उहाँ त्यहाँको खस भाषा, आज भनौँ भने पहिले हाम्रा पुर्खाहरू पृथ्वीनारायण शाहका पालामा बोलिने त्यो एउटा एक किसिमको मिठो भाषा, त्यो लवेज उहाँले प्रयोग गरेर बोल्ने गर्नुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
त्यो डन्डीफोर उठे जस्तो लाग्यो मलाई, सुत्नु भएन क्या?
सुतिरहेको थिएँ, सुत्न त अब यस्तै हो, पानीको कारणले गर्दाखेरि। हजुर हजुर, माइती भनौँ, माइती चाहिँ रुकुम, घर चाहिँ रामेछाप हो।
घर यहाँको रुकुम, रुकुमको खारा। ए यहाँको रामेछाप है।
हजुर
ए भनेपछि यहाँको माइती रुकुम र विवाह भएको ठाउँ चाहिँ रामेछाप।
हजुर।
कहिले विवाह गर्नुभयो?
मैले 2000 कति हो, जस माघ 24 गते हो, अहिले 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
सानो स्वरले बोले जस्तो लाग्यो मलाई।
हजुर। आज अलि म दुखी नै छु।
किन दुखी हुनुभयो आज? सधैँ सबैलाई हँसाउने ममता आज किन दुखी?
आज कस्तो भयो भन्दाखेरि हिजो एउटा मैले उस के अरे सामाजिक घटनाको विषयमा एउटा छोटो मिठो अन्तर्वार्ता दिनुहोस्, यस विषयमा बोलिदिनुहोस् भनेर चाहिँ त्यो अस्ट्रेलियाको काण्डलाई लिएर अलिकति बोलेको थिएँ। किनभने मैले जे देखेँ, जे चाहिँ बुझेँ त्यसको विषयमा चाहिँ मैले बोलिरहेको थिएँ। तर चाहिँ त्यहाँ हेडलाइन अलिकति गलत आएछ, तपाईँहरूले पनि त्यस्तो गरिदिनुहुन्छ कि नगरिदिनु होला प्लिज। भ्युज आउनु मात्रै ठुलो कुरो होइन, होइन, राम्रो राम्रो कुरालाई फोकस गर्नु होला। मैले जाँदाखेरि पनि उहाँलाई त्यसरी भनेको थिएँ, तर उहाँले किन चाहिँ राख्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। अन्तर्वार्ता त लिनुभयो, तर मैले चाहिँ सबैलाई एउटा समेटेर भनेको थिएँ नि त। तर उहाँले के भन्नुभयो, अब बाहिर चाहिँ मैले अहिलेसम्म युट्युबमा हेर्न पाएको छैन, मैले कस्तो दिएको छु, बाहिरबाट आउनुभएको छ, हेडलाइन ठिक भएन भनेर भन्नुभएको छ। मैले हेर्न पाएको भए झनै राम्रो हुन्थ्यो होइन। मान्छेहरूले हेडलाइन हेरेर नै, मान्छेले नहेरेर दिने हो नि त प्रतिक्रिया त। अब हेडलाइन हेरेर सबैले त्यो चाहिँ भित्र फोकस गरेर हेर्छन् भन्ने हुँदैन, त्यही भएर हेडलाइनलाई चाहिँ सच्याएर राखिदिनु होला भन्छु।
ए भनेपछि तपाईँले जुन बोल्नु भएको थियो त अलिकति तपाईँलाई चित्त बुझेन त्यो टाइटलले गर्दाखेरि चाहिँ।
हजुर हजुर, एकदमै।
कि विषय चाहिँ के थियो अरे त्यसमा?
विषय त्यो अस्ट्रेलिया काण्ड र रबिनको के अरे रञ्जनाको विषयमा थियो।
रञ्जनाको।
अनि त्यसलाई चाहिँ मैले हेरिरहेको थिएँ। जे होस् रञ्जना मात्रै गलत त भन्न मिल्दैन होइन, जे होस् अहिलेको उसमा चाहिँ गलत चाहिँ देखिन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँनिर जुन आउनुपर्ने भावहरू चाहिँ समेटिएको छैन, घटना त घटिसक्यो होइन, त्यसपछि पनि एउटैलाई चाहिँ फोकस गर्ने कुरा भइरहेको छ, दुवैलाई फोकस गर्नुपर्छ। अहिले चाहिँ मैले एउटै एकतर्फी हेरेर नै चाहिँ त्यसको चाहिँ जवाफ दिएको हो।
ठिक छ। म पनि त आज तपाईँसँग सामाजिक यो जुन हाम्रो अहिलेको जुन छ नि अवस्था, त्यो विषयमा कुराकानी गर्न चाहन्छु।
हजुर।
तपाईँको आफ्नै लवेजले जवाब दिने प्रयास गर्नुहोला है। त्यसरी नै अहिले अधिकांश जुन घटना छन् तपाईँले पनि देखिरहनु भएको छ, तपाईँले पनि निहालिरहनु भएको होला होइन। कतै आत्महत्याका घटनाहरू घटिरहेका छन् सामान्य घरेलु घर झगडाले गर्दाखेरि होइन, कतै डिभोर्सका कुराहरू आइरहेका छन्। यो विषयमा तपाईँ थोरै आफ्नो प्रतिक्रिया राख्नुहोस् न।
अब के हुन्छ भनेपछि विश्वास भएन भने सबै कुरा जान्छ, विश्वास भयो भने सबै कुरा टिक्छ हेर्नुहोस् होइन।
अगाडि हेरेर।
अब विश्वासै छैन, ऊ वहाँतिर आउँछ, अर्को ठाउँतिर अर्कोसँग लरक्क भइआउँछ, एउटा कन्ट्रोल भएर हिँड्न सकेन भने त्यो मान्छे कहीँ गएन भने काम लाग्दैन। मैले भन्ने त्यही हो हेर्नुहोस्। अब त्योभन्दा के भनौँ, मैले हिजो पनि भने, अस्ति पनि म दिनदिनै भनिरहेछु यिनी मान्छेहरूलाई। विदेश गएका मान्छे पनि कोही उतै श्रीमती छोडिरहेकन उतै अन्तै हराइजाने होइन, कोही चाहिँ विदेश गएपछि बुढो विदेश गएपछि मात्तिन पाएपछि बिग्नै गरी मात्ति जाने, कोही यता जाने कोही उता जाने, त्यही भएको कारणले डिभोर्स पनि भइरहेको छ। खै के लाग्छ मान्छेलाई, मन परी भइआउँछ, कानुनै मन परी छ भनेपछि शिक्षा सिक्ने क्या त हो गाउनु बस्ने मान्छेले। अब एउटाले गर्यो, अब फेरि त्यही फेरि दोहोरी नै दोहोरी नै जान्छ क्या। अब मैले अब गल्ती गरेँ, अब मेरा पछाडि सिक्ने हुन् मान्छेहरूले, त्यही हेरी नै सिक्ने त हुन्, तर नसिक भन्छु म चाहिँ। आफ्नो ठाउँमा जे छौ, जे लाउन पाछौ त्यही लाऊ, जे खान पाछौ त्यही खाऊ। मान्छेलाई घाँटी हेरी हात निल्नु भन्छन् होइन, भित्र मनमा अर्को छ बाहिर अर्को छ। अब बाहिर बोक्रै बोक्रो भित्र खोक्रो भयो भने त काम छैन हेर्नुहोस्। अनि त्यही भएन मैले के भने भने सबैलाई आफ्नै जस्तो सुकै बस्या छौ, जसरी बस्या छौ त्यस्तै गरिकन बस, त्यस्तैसँग खुसी रहौ। त्योभन्दा धेरै माथिको पनि किन चाहिन्छ र, हुने माने आफै होइजाला, नहुने केही छैन। गरेपछि हुन्छ, सक्छौ भने हात खुट्टा बजारेर खाऊ, अरूको चाहिँ देखासेखी गरेर हुँदैन भन्छु, त्यही भन्छु।
लोग्ने स्वास्नीको झगडा चाहिँ प्राय किन पर्छ?
यो एक अर्कामा बुझ्दै नबुझिकन अब उसले अर्को भनाउँछ हेर बड्डे परेर गइयो, अर्को के भन्छन् नै एउटा लखाले यस्तो गरे आउँछ गरेर तँ पनि त्यस्तै गर्ले, अब त्यतिबाट हो सुरु हुने। त्योभन्दा केही होइन। अब उसले गरे आउँछ भन्न उखा पाइ हेर्ने हो नि त, उसले के गरे आउँछ के गरे आउँछ। अब जोइले पनि यसले एखा पहिले यति पठाले, एखी जोइले यति पठाए अनि र यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो भन्न लाग्यो, अर्का हेर्न लाग्यो भने कहिल्यै हुन्न क्या, त्यो मान्छे कहिल्यै माथि हुँदै हुँदैन। आफ्नै हेर्ने हो, हेर्न त हेर्ने हो, नहेर्ने होइन, अर्काको पनि हेर्ने हो, सबैको हेर्ने हो, तर आफूलाई पनि महसुस गर्ने हो, त्यही भन्छु म।
जस्तो कि हुन्छ नि अब सानो कुरामा चित्त दुखाएर झगडा गर्ने होइन, अब त्यही कुरालाई इस्यु बनाएर अब आफ्नो प्राणै त्याग्ने पनि कतिका घटनाहरू छन्। अब ती घटनाहरूलाई घटना नदिन के गर्नुपर्छ?
कायर हुने होइन सबभन्दा होइन, आफ्नो आत्मबल घटाएर कहिले मर्ने हो जाने त होइन, बाँच्ने हो त के जान्छ र, मर्नेको जाने हो। अब यो मर्यो, अब भोलि पर्सि ऊ अर्का ठाउँ गएन खुसी हुन पाल्छ, अर्को पनि अर्का ठाउँतिर गएन अर्की जोइ ल्याइ खाल्छ। गरी खाने भने अब बाँच्ने हो, मर्ने हो मरिन गइजान्छ। त्यही भएर मर्ने काम कहिल्यै पनि नगर्नु। कायर हुने मान्छे कहिल्यै पनि काम छैन, जहाँ भए पनि डटेर खटेर खान सक्नुपर्छ, त्यहीलाई मानिन्छ साहसी, त्यहीलाई भन्छु म साहसी। अब यसले यस्तो गरेले, उसले उस्तो गरेले, अनि मलाई त यसले यस्तो भन्यो अनि यस्तो किन भन्यौ भन्न आफूले आफैलाई आत्मगलानी गर्यो, अनि आत्महत्यातिर लाग्यो, झुन्डिनेतिर लाग्यो, मर्नेतिर लाग्ने मान्छे कहिले पनि राम्रो होइन। मर्नेलाई त मर्नै दिनुपर्छ होइन। अब के गर्नु त, बचाउनेलाई पो बाँच्न, भिरमा जाने गाईलाई राम्रो भन्न सकिन्न। अब त्यही हो, अब बाँच्ने भए राम्रोसँग बाँच्ने काम गर्ने, मर्ने भए अब मर्नेलाई त के भन्न सकिन्छ त।
विशेष गरी तराईमा चाहिँ अहिले चाहिँ दाइजो प्रथाको अलिकति बढी नै छ त्यहाँनिर। दाइजो नलिएको आरोपमा त्यहाँ छोरीलाई बुहारीलाई त्यहाँ मारेका समेत घटनाहरू छन् होइन। अब यो घटनालाई लिएर के भन्नुहुन्छ तपाईँ?
यो दाइजो प्रथा भन्ने कुरा बिल्कुलै नराम्रो कुरो हो। राम्रोसँग गर्ने हो भने यो के भन्छ सबभन्दा सम्बन्ध टिकाउको अभ्यास थालनी गर्नुहोस्। अहिले त्यहाँ तराईमा भन्दा पनि पहाडमा जताततै यो दाइजो प्रथा घुस्याउ घुस्याइ छ, जता पनि। जसले पनि पैसा नभएपछि केही नहुने भन्ने, पैसै ठुलो कुरो होइन, पैसा पनि ठुलै कुरो हो हुन त होइन, तर पनि समयअनुसार परिस्थिति अनुसार कसरी चल्न सकिन्छ भन्ने कुरा नजानिकन त्यत्तिकै चाहिँ लहलैमा हिँड्यो भने ल म धनी छु, पुँजीपति छु, मैले गर्न सक्ला, मैले एउटा ठुलो सङ्घर्ष गरेर कमाएकै छु, ल गरेकै छु, केका लागि हो, यहीका लागि हो भने म गर्न सक्ला। तर मभन्दा तल आर्थिक स्थिति गुज्रिएको मान्छेहरूले त कहिले पनि गर्न सक्दैन नि त त्यो किसिमको। तिनीहरूले सोचे पनि जे गरे पनि जसरी पनि गर्न सक्दैनन्, किन भन्दाखेरि तिनीहरूसँग हुँदै हुँदैन। त्यो अवस्थाले भ्याएअनुसार गर्नुहोस्, घाँटी हेरी हात निल्नुहोस् भन्छु, तर दाइजो प्रथा चाहिँ अन्त्य हुनैपर्छ।
त्यो दाइजो माग्नेहरूलाई तपाईँले के भन्नुहुन्छ ल?
माग्नेहरूलाई छोरी नदिनुहोस्, बेच्या जस्तो हो त। छोरी बुहारी बेच्ने किन, आउने उयो घरमा आउने हो नि, चाहिने उयो हो होइन। त्यो सम्पत्ति उसको ल्याइकन केही हुनेवालो पनि छैन, आफ्नो दिइकन पनि हुनेवालो होइन। केही हुने भए पो उ गर्ने, आफ्नो हातखुट्टा बजार्ने नथाहा पाउने, गरी खाने नथाहा पाउने, अर्का आश गरेन कहिले हुन्छ? त्यही भएर त्यो दाइजो प्रथा सर्था मलाई मन पनि पर्दैन। मैले त्यो किसिमले बिहा गरेको पनि छैन। म मेरा पुस्तालाई, मेरा छोराछोरीलाई पनि म त्यो किसिमले बिहा गर्दिनँ।
मेरो चाहिँ कोही परिवारले पनि त्यो किसिमको गरेका छैनन्। दाइजो प्रथा चाहिँ अन्त्य गर्नै पर्छ यदि परिवर्तन हुनु छ भने, नत्र भने यस्ता खालका घटनाहरू घटिरहन्छन्। कहीँ एसिड हाल्ने, कहीँ चाहिँ के हुने, कहीँ चाहिँ बिहा गर्ने ठाउँबाट भागिन जाने, त्यस्तो पनि के भयो त? माया छ भने माया र सम्बन्ध टिकाउनलाई त विश्वास चाहिन्छ। त्यो पैसाले के हुन्छ र? केही हुँदैन। पैसा त हुने हो, आज छ भोलि छैन। हातको मैला सुनका थैला भने जस्तै हो।
जस्तो कि अब एउटा बाल विवाहको घटना पनि आइरहेको थियो त्यहाँनिर होइन, 13-14 वर्षको उमेरमा एउटा बालिकालाई विवाह गरिदिने जुन हाम्रो समाजको कुरीति छ नि, यसको विषयमा के भन्नुहुन्छ?
त्यो कस्तो हुन्छ भन्दाखेरि अब बच्चामा उनीहरूको बुद्धि पनि हुन्न होइन, बुद्धिले भ्याउँदै भ्याउँदैन। बच्चा त हुन् केटाकेटी सानो साना मान्छ, अब यो गर भने त्यही गर्न लगाइन्छन्, अर्को गर भने अर्को गर्न लगाइजान्छन्, बुद्धि पनि हुन्न एक किसिमले। त्यो गर्ने मान्छेलाई चाहिँ त्यो एकदम कारबाही हुनुपर्छ। नियम बनाउने, कारबाही नगर्ने। तर नियम बनाएअनुसार कारबाही गयो भने नेपाल परिवर्तन, नत्र भने यस्तै हो, त्यो घाँस दाउरा काट्ने, छोराछोरी पहिलो पठाउने, ज्वाइँ ल्याउने अर्काले, भनेपछि फेरि त्यहीमा चाहिँ सानै हुँदै बच्चा बच्ची जन्माइहाल्ने, जन्माएपछि चाहिँ हुर्काउन नसक्ने अवस्था, सबै यो सङ्कट जति पनि आउँछ यही सानैबाट चाहिँ नसिकेर हो क्या। नानीदेखि लागेको बानी अब उनीहरूले जे भन्छन् उनीहरूको बुद्धि हुन्न। 13-14 वर्षमा त के भनिन्छ के बोलिन्छ। मैले पनि त्यस्तो खालका घटनाहरू कुनै ठाउँमा घटाए पनि अब मलाई के थाहा हुन्छ, ज्याबाले जे सिकाउने हो नि त्यही सिक्ने त हो हामीहरूले। अब ज्याबाले नसिकाएपछि अरूले कसले सिकाउँछन् र? त्यही भएन दाइजो प्रथा अनि त्यहाँबाट चाहिँ यो बालविवाह यिनी भन्ने कुराहरू चाहिँ एकदम प्राणघातक पनि हुन्। किनभने मान्छेको हरेकका ज्यान अब अहिले मिल्याउँछ, बा आमाले गर्दा मिल्याउँछ, भोलि अर्का ठाउँ जानु पर्ला, अलि ठुलो भइहाल्ला, उमेर बढ्ला, अब अर्काले अर्कै ठाउँ जाला, अर्को अर्कै ठाउँमा जाला, त्यो गरेपछि त मिल्दैन। त्यहाँबाट पनि फेरि सम्बन्ध विच्छेदको प्रक्रिया सञ्चालन हुन्छ क्या। त्यही भएर चाहिँ बालविवाह पनि अन्त्य गर्नुपर्छ सबै मिलेर। सानैमा नगरिदिनु होला, तपाईँहरूका छोराछोरी छन् भने अलिकति चाहिँ शिक्षित बनाउनु होला सकेसम्म होइन। परिवारको आर्थिक अवस्थाले भ्याउँदै भ्याइन्न भने नि घरमै अब पढाइ नै ठुलो गरेन, पढाइले पनि सिकाउँछ केही कुरा, हरेक कुराहरूबाट सिकाउनु होला। अब त्यही हो, बालविवाहलाई चाहिँ अन्त्य गरौँ, सबै लाग्नुपर्छ।
अब म थोरै छाउपडी प्रथाको कुरा जान्छु होइन। एउटा सुदूरपश्चिममा एकजना चेलीले छाउमै बसेर त्यहाँ कति 14-15 दिन बसेर त्यहाँनिर पछि आफ्नो ज्यान पनि गुमाउन पुगिन्, यो विषयमा के भन्नुहुन्छ?
यो छाउपडी प्रथा भनेको कस्तो हो भने यो पाप लाग्छ, धर्म हुन्छ भन्ने कुरा केही पनि होइन। मान्छे एउटा हुने कुरा हो, त्यो चाहिँ शारीरिक प्रब्लम हो, त्यो जो कोहीलाई पनि हुन्छ। त्यो बाहिर बसेर छुट्टै हुने, भित्र आएर छुट्टै हुने, छुइएर छुट्टै हुने, नछुइएर छुट्टै हुने भन्ने कुरा हुँदैन। किनभने त्यो मान्छेमै हुने कुरा हो नि। अन्य जनावर फोहोर हुन्छ ठिक छ, सरसफाइ गरेर भित्र त आउन मिलिगयो नि। हाम्रो चाहिँ अब हाम्रो घरमा छैन, अरूको घरमा छ, त्यो कुरालाई राम्रोसित सुधार्नु होला, सबैले सुधार गर्नु होला। केही पनि होइन यो छुवा के अरे छुवाछुत भन्ने कुरा। अनि त्यसपछि चाहिँ यो भाइरस सर्ने भन्छन् हाम्रोतिर होइन, के अरे मिन्सट्रुएसनको बेलामा चाहिँ एकदम राम्रो चाहिन्छ क्या, स्याहार सुसार भन्ने कुराहरू सबै कुराहरू राम्रोसँग गर्ने हो भने सरसफाइमा ध्यान दिनुपर्ने कुरा हो त्यो चाहिँ। त्यसलाई रोकेर चाहिँ रोकिन्न, रोक्ने हुँदै हुँदैन। त्यो बाहिर बसेर उनी लागो के अरे त्यो के देउता लाग्छन् भन्ने कुरा, त्यो पहिला मान्छेले के भने आउनु भने के भन्छ भित्र आयो भने फोहोर हुन्छ। उति बेला मान्छेहरू फोहोरी नै हुन्थ्यो, अहिले त हुँदैन नि त। सरसफाइमा धेरै अगाडि बढिसकेका छन्, पढाइदेखि लिएर शिक्षा स्वास्थ्य हरेक कुराहरू बुझेपछि त्यसलाई बाहिर राख्नु कुनै औचित्यको विषय नै छैन, चासोको विषय नै छैन। भित्र राखेर सँगै राखेर सँगै काम गर्दा पनि केही हुन्न। आफ्नो विश्वास हो, ल मलाई आज म बिरामी हुन्छु भनेपछि म बिरामी हुन्छु, त्यो सोचाइले गर्दाखेरि मान्छे बिरामी हुन्छ, नभएपछि केही पनि हुँदैन। त्यही हो।
अब थोरै तपाईँले रञ्जनाको विषयमा पनि बोल्नु भएको थियो हिजो होइन, यो विषयमा तपाईँको आफ्नो व्यक्तिगत राय के छ?
मेरो व्यक्तिगत राय अनुसार अब त्यहाँ हेरे अनुसार मैले बुझे अनुसार गलत नै देख्छु म होइन। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सत्य भन्नुपर्छ। मैले उहाँलाई गाली गरेको पनि होइन, उहाँको कारणले हरेक चाहिँ नारीहरूको चाहिँ समस्या आउँछ। त्यो समस्यालाई चाहिँ एउटा कन्ट्रोल गरेर अब त्यसले गर्दै गरी भन्दैमा अर्काले पनि घटना घटाउला भोलि, त्यो नसिक्नुहोस्, कायर भएर नबस्नुहोस् होइन। त्यस्ता श्रीमतीहरू जति पनि पाइन्छन् त पाइन् त पाइ, मनको कुरो हो होइन, उहाँहरूको मनको कुरा हो, उहाँको मनको कुराले त्यो हो। अब विश्वासको कुरो हो, उनीहरूले उनीहरूको बिचमा धेरै सम्बन्धको कुराहरू भित्र पनि भित्री कुरा पनि हुनसक्छ। मैले भित्री रहस्य त बुझेको छैन, बाहिर चाहिँ हेर्दाखेरि चाहिँ उहाँ नै गलत देखेको छु मैले। किन भन्दाखेरि उहाँले पनि सच्याउनु पर्ने कुरा हुन्छ। भोलि उसको श्रीमान विदेश जाला, उसको श्रीमती विदेश जाला होइन, समस्या त जो कोहीलाई पनि पर्छ नि त। त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ बुझेर चाहिँ एकचोटि नेपाल आएर भेट दिनुपर्ने। रहस्यमय घटना घटेको छ, अब त्यो मैले त्यहीँ गएर बुझेको छैन, त्यहीँ गएर बुझ्दाखेरि कस्तो खालको देखिन्छ। मैले अब यहाँ जे देखेँ त्यही बोलेको छु, त्यति नै हो। अब गलत नै हुनुहुन्छ उहाँ अहिलेसम्मलाई है, मैले हेरेको अनुसार, मैले चाहिँ अरूको माध्यमबाट बुझेको कुरा अनुसार त्यति नै हो।
जस्तो कि अब थोरै उहाँ विदेशबाट आइसकेपछि श्रीमानलाई मलाई नछो, म पुलिस केस गरिदिन्छु भनेर कुराहरू आएको थिए, विशेष गरी पहिलोपटक होइन, त्यस्तो हुनसक्छ त?
त्यो त हुँदैन, किन भन्दाखेरि छुँदै नछुने भन्ने कुरा नै होइन नि। श्रीमान श्रीमती भइसकेपछि सरसल्लाह हुन्छ, हरेक कुराहरू हुन्छ। छुनु त के नै हो र, श्रीमान श्रीमतीले छुन्न नमिल्ने, केही चाहिँ बन्देज गर्ने कुराहरू त्यस्तो भएपछि त त्यो अलिकति शङ्काको विषय नै हो होइन। किन भन्दाखेरि कोहीसँग नलागेका मान्छेले मलाई छुँदै नछो, मलाई बस्दै गर्दै नगर, ए सबै कुराहरू त्यो चाहिँ हुँदैन। मलाई पिट्दै नपिट, मलाई मार्दै नमार, उसको चाहिँ अधिकारको कुरा हो। उसले पिट्न पर्ने, उसले मार्न पर्ने, उसले सम्झाउनु पर्ने, उसले गाली गर्नुपर्ने, उसले चाहिँ आफ्नो स्थानमा आफ्नो श्रीमतीलाई कसरी राख्न सक्छ त्यो तरिकाले राख्न पाउनुपर्ने अधिकार उसमा हुन्छ। बिहे गरेर चाहिँ एकजुट भयो, एउटा सम्बन्ध कायम भइसकेपछि त्यो भन्छु।
जस्तो कि अब बाहिर गएको श्रीमती होइन, आफू श्रीमान चाहिँ नेपालमा छ, अब कहिलेकाहीँ त फोनमा नकुरा हुने अथवा उहाँ बिजी हुने त्यो टाइम हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो बिजी चाहिँ भइन्छ है,
जति बिजी भए पनि एकछिन टाइम निकालेर आफ्नो श्रीमानसँग गफ गर्न सकिन्थेन र?
त्यो टाइममा त निकालेर गर्नुपर्ने त्यो उहाँको कर्तव्य हो होइन, हामीले भनेर हुनेवाला होइन। तर पनि जति बिजी भए पनि आफ्नो श्रीमान जस्तो, आफ्नो श्रीमती जस्तो नजिक कोही पनि हुँदैन। त्यसलाई चाहिँ फोनै गर्न मिल्दैन, हुँदै हुँदैन। ल कुनै दिन अनलाइनै छैन अथवा चाहिँ नेट प्रब्लमै छ भने त्यो एउटा कुरा हुन्छ। त फोन पनि त छ नि अहिले, सञ्चारको माध्यम भइसकेपछि फोनको माध्यमबाट पनि कुराकानी गर्न सकियो, हरेक माध्यमहरू छन्। मान्छेले उति बेला चिठी पठाएर त कति प्रेम साटासाट हुन्छ नि, अहिलेको त प्रेम जस्तो पनि लाग्दैन क्या मलाई। मान्छेहरूको जोस खेलाउन सम्झिसके मान्छेहरूले, प्रेम भन्ने कुरा कुनै एक शब्द पनि छैन त्यहाँ, प्रेमको नाम मात्रै छ, प्रेमको भित्र कलङ्क नै कलङ्क देखिरहेको छु मैले जहाँ पनि। मलाई पनि विश्वास गर्न गाह्रो, अरूलाई पनि विश्वास गर्न गाह्रो। सत्यको पक्षमा चाहिँ कोही पनि छैन। अब हावा हावा कुरा गर्यो, हावा हावा कुरा बोल्यो, अनि त्यही लेख्यो, त्यहीले पैसा कमायो, आवाजहरू बेच्यो, खायो, त्यति नै हो।
जस्तो कि अहिले त उहाँलाई त आत्महत्या दुरुत्साहन विरुद्ध मुद्दा पनि लागेको छ, 24 गते अब न्यायालयले थप कार्य गर्नेछ त्यहाँनिर, के उहाँ दोषी देखिनु होला त?
त्यो त अब उहाँहरूले पनि अनुसन्धान गर्नुहुन्छ, मैले मात्रै, म त एउटा दर्शक मात्रै हुँ होइन, हेरेर प्रतिक्रिया दिने हो। मैले जहाँसम्म बुझेँ त्यहीसम्म दिएँ। अब त्यो त घटना अब नेपालको कानुनले कसरी हेर्छ, त्यहाँ चाहिँ मभन्दा अगाडिका व्यक्तिहरूले कसरी हेर्छन्, त्यहाँ पुग्ने प्रत्यक्ष देख्ने मान्छेहरूले कस्तो मूल्याङ्कन गर्छन्, त्यो त्यही अनुसार त्यसमै भर पर्छ।
जस्तो कि हामी म अर्को विषयलाई जोडिन चाहन्छु, छोरीलाई शिक्षा दिनुपर्छ कि अंश दिनुपर्छ, के दिए राम्रो?
शिक्षा दिए राम्रो। अंश त के हो र, त्यो धन सम्पत्तिमा त केही टिक्ने नै होइन। अब त्यही विषयले नै अहिले समाजलाई गाह्रो पारिराखेको छ क्या। अंश भन्ने, अर्को हेर्ने, यताउता गर्ने, दायाँ बायाँ गर्ने, हरेक कुराहरू चाहिँ सम्बन्धको खेलबाड गर्ने कुरा नै त्यही अंश हो। तेरो बाउले यति दिएन, तेरो जियाले यति दिएनन्, त्यस्ता खालका कुरा हुन्छन्। तेरो आमाले यस्तो गर्यो, तेरो बुवाले यस्तो गर्यो, मलाई त्यहीँबाट चाहिँ सम्बन्ध विच्छेद हुने कुराहरू पनि त्यहीँबाट आउने हुन् होइन। अनि अन्य कुरा शङ्काको कुरा भयो। अर्को कुरा चाहिँ तैँले यस्तो गरिस् अरे, त्यो अरेले चाहिँ जहिले पनि चाहिँ झुक्काएर नै राख्छ क्या, त्यो हो।
जस्तो कि मान्छेहरू 10-15 लाख खर्च गरेर बाहिर पढ्न जान्छन् होइन, अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन् होइन, नेपालमै बसेर पढ्ने राम्रो अथवा बाहिर पैसा खर्च गरेर जाने त्यसपछि थप काम गर्ने राम्रो हो कि के राम्रो भन्नुहोस्?
नेपालमै बस्नुहोस् भर्सक होइन। म त अब नेपाललाई नै माया गर्छु। अब म जस्तै हरेक युवा युवतीहरू हुनुहुन्छ, बाध्यताले अब ठिक छ, राम्रो सही लगनशीलता भएर जानुहुन्छ भने आफ्नो चाहिँ विश्वास दिलाएर, आफूले विश्वास दिलाउने काम गरेर चाहिँ राम्रो कामको लागि अगाडि बढ्नुहुन्छ भने जानुहोस्। त्यहाँबाट पनि गएर केही कुरा सिकेर आउनुहोस्, नेपालमै चाहिँ लगानी गर्नुहोस् त्यो कुराहरूलाई पनि होइन। त्यो विकृतितिर जाने हो भने चाहिँ विदेश नजानुहोस् कोही पनि। केही छैन, नेपालमै गर्छौँ भने पनि यत्रो छ त खै, गरिरहेछन् सबैजना, बाँचिरहेछन्, मर्या होइनन् कोही पनि होइन। गर्न सक्नेले गरेका छन्, नगर्न सक्ने भोकै मर्या पनि छन्, हात खुट्टा छन् जे बजारेर खान सकिन्छ भने नेपालमै पनि गर्न सकिन्छ। त्यो विदेशै जानुपर्छ, विदेशमै गएर गर्नुपर्छ भन्ने छैन। तर पनि अब कसैको बाध्यता हुन्छ, कसैको परिस्थिति हुन्छ, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ होइन। सबै त्यस्ता हुन्छन् भन्ने पनि छैन, विकृति ल्याउने खालका पनि हुँदैनन्। कोही चाहिँ वहाँबाट गएर नयाँ कुरा ल्याएर आउनु पनि सक्छन्। नयाँ कुरा ल्याउनुहुन्छ भने राम्रो कामको लागि जानुहुन्छ भने जानुहोस्, होइन भने नेपालमै शिक्षा लिँदा पनि अन्य देशको भन्दा एकदम राम्रो छ शिक्षा।
शिक्षा छ, शिक्षकहरू छन्, शिक्षिकाहरू छन्, सबै उस्तै छैनन्। उनीहरूले चाहिँ सिकाएको चाहिँ उनीहरूले गलत सिकाए पनि चाहिँ यो त्यो कुराबाट नयाँ पाठ सिक्नुहोस् भन्छु म चाहिँ, नेपालमै पढ्नुहोस्।
हामी अन्तिममा छौँ होइन। अब सम्पूर्ण यो सामाजिक विकृतिलाई एकमुष्ट रूपमा त्यसलाई हटाउनको लागि के गर्नुपर्छ थोरै अन्तिममा?
विकृति त्यही हो, अब हटाउनका लागि सबभन्दा अब त्यही हो, यिनी प्रथाहरू छन्, जे जे दाइजो प्रथा भयो, त्यसपछि चाहिँ बालविवाह भयो चाहिँ, अनि त्यसपछि हिंसाका कुराहरू भए, यी घटनाहरूलाई घट्न नदिनलाई चाहिँ हामीले चाहिँ नयाँ बाटो कसरी हुन्छ, आफूले आफूलाई कसरी चाहिँ विश्वास गर्ने, अरूलाई कसरी विश्वास गर्ने, पहिला आफूलाई विश्वास गर्नुपऱ्यो, त्यसपछि अरूलाई विश्वास गर्नुपऱ्यो होइन। मान्छेको मन परिवर्तन हुन्छ, त्यही मनले नै गरेको छ। यहाँ जे गर्नु छ त्यसलाई चाहिँ परिवर्तन कसरी गर्नुपर्छ, आफै सुध्रिएन भने समाज पनि सुध्रिँदैन, मान्छे घर परिवारका मान्छेहरू पनि भाँडिन्छन्। त्यो भएको कारणले आफैबाट सुधार गर्नुहोस्, यसलाई चाहिँ हटाउनुपर्छ। दाइजो प्रथा चाहिँ एकदम बढिरहेछ क्या, जति सक्छ गर्ने मान्छे बाजा आवाजमा छन् नि त, यो चाहिँ के हो भन्ने कुरा नबुझ्ने बाजा आवाजमा छन्। त्यो भएर चाहिँ त्यो बाजा आवाज गर्न छोडिदिनुहोस् कि सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्, सही ढङ्गले अगाडि बढ्नुहोस्, त्यही हो।
हस्, यहाँको समय र विचारको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद हजुरलाई पनि र मेरा दर्शकहरूलाई। राम्रोसँग बुझेर सुरुदेखि अन्त्यसम्म एउटा चाहिँ हेरेर मेरो चाहिँ एन्सरलाई चाहिँ बुझेर मात्रै प्रश्न के अरे उत्तर दिनुहोला, कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला, नत्र भने अन्यथा नानाभाती म लास्टमा पनि भन्छु, हेडलाइन चाहिँ अलिकति सुधारेर राखिदिनु होला पत्रकार महोदयले पनि, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।